के देखिन्छ र होइन, तर देखिन्छ नि यार। यस्तै छ जिन्दगी, जिन्दगानी दर्पण छाया भने। बिस्तारै खानु, चटपटे सक्नुहुन्छ नि तपाईँले। लाएर रमितेको भ्यू पोइन्ट आइपुगेको पर्ने हुन्छ है त सर। हेलो एन्ड नमस्ते साथीहरू, होप तपाईँहरू सबैजना सन्चै आराम हुनुहुन्छ र म पनि एकदम धेरै सन्चै आरामै छु। र फाइनली आइफोनबाट भिडियो स्टार्ट गरिसकेको छु साथीहरू, चट्ट लाएर। अनि अहिले चाहिँ बिहानको खानासाना खाएर रेडी भइएको छ चट्ट लाएर। अनि अब विन्डप्रुफ लाउनु बाँकी छ। अनि हामी चाहिँ कहाँ जान आँटेको भनेर तपाईँहरू सोचिराख्नु भएको छ होला। तपाईँहरूलाई बिस्तारै भन्छु म, टेन्सन not. अनि आकृति चाहिँ यता किचनमा खाना खाँदैछिन्। आहा, क्या दामी आयो आइफोनले। हामी चाहिँ भर्खरै यहाँ खानासाना खाएर साथीहरू जानको लागि रेडी भएर छौँ। अनि यता भित्र चाहिँ बाबु र दादा हुनुहुन्छ। चट्ट लाएर बाबु यता तल सुतिरहेको छ। आहा, आइफोनले भिडियो आयो। बाबु, कस्तो लाग्दैछ तँलाई? हँ, कस्तो लाग्दैछ? दादालाई चाहिँ नदेखा भन्नुहुँदैछ। कस्तो लजाउनु भएको यार। लु, दादा चाहिँ यता हुनुहुन्छ साथीहरू। दादा चाहिँ पुरै लास्टै क्यामेरादेखि लजाउनुहुन्छ, फोटो खिच्न भिडियो बनाउन एकदमै लजाउने मान्छे हो। धन्न भाइ चाहिँ यसो भिडियो सिडियो बनाउन आँटिलो छ भनौँ न। अनि अब चाहिँ यहाँ चट्ट लाएर खानासाना खाइएको छ, दुईचोटि भनिसकेँ। अनि अब चाहिँ हामी कहाँ जान आँटेको भनेर चाहिँ थाहा पाइसक्नुभयो तपाईँहरूले टाइटल देखेर होला। अनि हामी चाहिँ रमिते जान आँटेको साथीहरू। अनि अस्तिबाट दादालाई पनि रमिते जान मन लागिरहेको छ भन्नुभएको थियो। अनि that's why अहिले चाहिँ अब हामी जानको लागि रेडी सेडी भइसकिएको छ। भाइ चाहिँ रेडी भयो, दादा चाहिँ यस्तै जाने अरे। अनि त्यही हो, दादा चाहिँ यता हुनुहुन्छ है त साथीहरू। तपाईँ त कस्तो केटी जस्तो लजाउनु भएको। अनि अहिलेको बाहिरको नजारा चाहिँ यस्तो छ है त साथीहरू। ओ my God, आइफोनलाई क्या दामी आउँछ यार। ओहो, यस्तो छ। अनि दादा पनि उठिसक्नु भयो रहेछ। अहिले चाहिँ अब जानुपर्ने हुन्छ। तिमीलाई के भन्नु छ? आमामामामा। साथीहरू, हामी चाहिँ अहिले घरबाट निस्केर चट्ट लाएर पेट्रोल पम्पमा गएर पेट्रोल भराएर आइयो। र पनि मेरो बसन्तीमा चाहिँ होइन साथीहरू, चट्ट लाएर यहाँ दाईको एफजेड लिएर आएर छु। अनि एफजेडमा चाहिँ समस्या यस्तो भएको थियो कि साथीहरू, यो ट्याङ्कीको बिर्को नखुलेर ट्राई गर्दा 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 नखुलेर फाइनली त्यहाँ एकजना ग्यारेजमा दाईलाई लगेर देखाएपछि खुल्यो। अनि यसमा चाहिँ पेट्रोल सेट्रोल भराइएको छ। अनि यता चाहिँ दादा चाहिँ गुवा लिनु हुँदैछ। अब गुवा पान खाएर चट्ट लाएर दाजुभाइ यहाँबाट लाग्नुपर्ने हुन्छ। अनि right now we are in Yalambar चोक साथीहरू। यहाँको नजारा हेर्न सक्नुहुन्छ तपाईँहरू, कस्तो बबाल छ। आइफोन पनि भर होला कि साथीहरू, यस्तो दामी आउँछ नि बाहिर हेर्दाखेरि हेरिराखौँ जस्तो लाग्छ। अब गुवा पान च्यापेर चट्ट लाएर दाजुभाइ गफ गर्दै सर जानुपर्ने हुन्छ। अब गुवा बन्छ अनि खाएर जानुपर्छ। खै यता हेर्नु न दादा। केही नलाउनु, त्यही। यस्तो लजाउनु हुन्छ कि साथीहरू मेरो दादा। अब के गर्नु, त्यस्तो फोर्स गर्दा पनि हेर्दै हेर्नुहुन्न। अहिले भरे माथि लगेर चाहिँ जसरी भए पनि म यता च्यातेर भए पनि म तपाईँहरूलाई देखाउँछु। यहाँ चाहिँ नलाउनु म फिलास के ठिक्क लाउनु न। ल त साथीहरू, त्यही हो। अब हामी आइफोनबाट साथीहरू बोल्नलाई पनि पुरा जिब्रो लट बढेर कता निस्के जस्तो हुँदैछ। अब दुई दाजुभाइ गुवा पान च्यापेर सर जानु। सरले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन। ल त साथीहरू, हामी चाहिँ चट्ट लाएर अहिले मधुमलामा आइपुगिसकेको छौँ। अनि बाटोको नजारा तपाईँहरू देख्न सक्नुहुन्छ। आहा, क्या दामी देखिएको यार साथीहरू। यता धानको नजारा यस्तो छ है त। पछाडि दादा हुनुहुन्छ, म चाहिँ यता राइडिङ हान्दैछु। पछाडिबाट बस आयो यार, साइड दिनुपर्ने हुन्छ। यस्तै छ साथीहरू, अहिले चाहिँ चिसो चिसो हुँदैछ यतातिर। ओहो, रमिहरू क्या। अब चाहिँ हामी एउटा पसल खोज्दैछौँ साथीहरू, एउटा रिचार्ज किन्नुपर्ने छ, मोबाइलमा रिचार्ज नै हालिएको छैन। अनि अब यसो घरमा बुढीले कल सल गर्छ नि त। यस्तो छ है त साथीहरू। ओहो। एक हातले कुदाउँदा साथीहरू गाह्रो छ नि, कस्तो कस्तो धुलो उडायो हौ। मेरो मोबाइलमा धुलो लाग्छ भनेर टेन्सन लागिसक्यो यार साथीहरू, अरू त केही पनि होइन। नयाँ मोबाइलमा धुलो लाग्छ नि त फेरि। यो बाटो अझै बनिसकेको रहेन रहेछ, यस्तै छ। दाजुभाइ मस्तोसँगले गफ गर्दै गइँदैछ। हेर्नु होला दादालाई, जतिले पनि दादालाई चिन्नुहुन्छ चट्ट लाएर कमेन्टमा इन्द्रबहादुर चम्लागाई हानिदिनु है साथीहरू। दादाको साथीहरू स्पेसली भनेको चिन्न त सबैले चिनिहाल्नुहुन्छ नि। अलराइट साथीहरू, अहिले चाहिँ हामी मस्तसँगले यो वन जङ्गलमा आइसकेको छ। अनि चट्ट लाएर यहाँको नजारा यस्तो छ। जतिचोटि म रमिते जान्छु त्यतिचोटि यो ठाउँको नजारा तपाईँहरूलाई म देखाइराखेको हुन्छु। र योचोटि किन छोड्नु भनेर मैले फेरि तपाईँहरूलाई देखाउँदैछु साथीहरू, क्या दामी छ। तपाईँहरू बाटोको नजारा हेर्न सक्नुहुन्छ। अनि दादा चाहिँ यता हुनुहुन्छ, हेरिदिनु न यार यता।
हेर्नुभयो? हेर्नु न, कस्तो मान्छे चाहिँ हुनुहुँदो रहेछ यार, भिडियोमा आउनै लजाउनुहुन्छ यार। झन् दाजुभाइ मिलेर एउटा फिल्म बनाऊँ भनेको शिव खुलित भनेर चाहिँ। ओ साथीहरू, रमाइलो हुँदैछ। जे होस् दादा भिडियोमा हेर्न नखोजे पनि झन् हाँस उठ्छ, झन् बबाल हुँदैछ। फर्स्ट भ्लग आइफोनदेखि यस्तो बबाल हुन्छ कि साथीहरू। अब यहाँबाट चाहिँ हामी माथि लाग्नुपर्ने हुन्छ है त। सर है तान भाइ तान, कस्तो बबाल छ माथि। आहा दादा हेर्नु न माथि कस्तो हुस्से लागेको छ। ओहो साथीहरू, माथि त क्या पानी पर्दैछ कि हुस्से लागेको कि के हो? What is this man? माया भए डराउनु पर्दैन। ओहो यहाँ हेर्नु न दादा, उहाँ हेर्नु न कस्तो सेतो भएर आएर चाहिँ पाहाडमा साथीहरू। आमामामा, आँखाले झन् दामी देखिन्छ कि मोबाइलले के देखिन्छ र होइन, तर देखिन्छ नि यार, यो त आइफोन हो नि त यार साथीहरू। यहाँ चाहिँ केराबारी बनैमा लाग्छ मलाई मनैमा नजरको। तपाईँहरूलाई केरा खान मन छ भने चाहिँ ए यहाँ आउनु होला। ओहो यार चिसो आउन थाल्यो यार साथीहरू। आचु दर्याम दर्याम मकैबारी दर्याम दर्याम ल है। अल राइट साथीहरू, अहिले चाहिँ हामी चट्ट लाएर यो लोकेसनमा आइसकेर थियौँ। अनि ठ्याक्कै यहाँ आइपुग्दाखेरि यस्तो बबाल पानी पऱ्यो कि हामी उतै तलै हुँदाखेरि पानी परेर त, अनि यता माथि आउँदा चाहिँ झन् डेन्जर पानी पऱ्यो। अनि बाइक चाहिँ चट्ट लाएर यहाँ राखेर अहिले चाहिँ यो पसलमा एकछिन बसियो, सुपारी सुपारी खाइयो, अनि चटपटे सटपटे खाएर अब चाहिँ हामी माथि जान आँटेको रमितेतिर। अनि उता पनि गएर हेरौँ के कस्तो भएको रहेछ नजारा, let's see. अनि अहिले चाहिँ यस्तो पानी पर्दैछ नि साथीहरू, नभन्नु न यार, सिम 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 पानी परिरहेको छ, क्या चिसो छ आज चाहिँ। अनि पहिले पहिले आउँदाखेरि चाहिँ जाडोको मौसममा आएर होला त्यति केही नलाग्ने, अहिले तल लास्टै गर्मी छ, यता माथि चाहिँ आम्मा पानी परेर नभन्नु न, यता तल हेर्दाखेरि चाहिँ पुरै घाम लागिरहेको छ साथीहरू। चट्ट लाएर यहाँबाट तलको नजारा तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू, यस्तो घाम लागिरहेको छ नि तल, यस्तो छ है त, जुम गरेर देखाउँदैछु, घरै घर छ। अब चाहिँ हामी यहाँबाट चट्ट लाएर अब हल्का पानी रहेको छ, अब यहाँबाट चाहिँ माथि जानुपर्ने हुन्छ रमितेतिर। अनि गएर हेरौँ त्यहाँको नजारा के कस्तो रहेछ। फाइनली साथीहरू, अहिले चाहिँ हामी चट्ट लाएर रमितेको भ्यू पोइन्ट आइपुगेको छ। अनि यहाँबाट तपाईँहरू नजारा देख्न सक्नुहुन्छ, यस्तो बबाल। अहिले चाहिँ यहाँ पानी परेर पुरै हुस्से लागेको छ चट्ट लाएर। ओहो क्या दामी खोलाको नजारा, त्यतातिरको नजारा देखिराखेको छ चट्ट लाएर। अनि दादा चाहिँ यता फोटो खिचिराख्नु रहेछ, अहिले पनि भिडियो बनाउने बेलामा मलाई चाहिँ नदेखा न, मलाई चाहिँ लाज लाग्छ भन्नुहुन्छ। अब के हुन्छ यार साथीहरू, लाज लजारा हुन्छ साथीहरू, लजारा त भएन नि त यार, भिडियो बनाउनु पर्ने छ, भिडियो बनाइन्छ, साथीभाइहरूले हेर्नुहुन्छ, नआउनु भएको मान्छेहरूले देख्नुहुन्छ, इन्जोय हुन्छ। That's why मैले पनि भिडियो बनाउँदैछु, तपाईँहरू पनि हेरिदिनु होला, लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि अहिलेको यहाँ नजारा तपाईँहरू देख्न सक्नुहुन्छ, यस्तो हुस्से लागेको छ कि साथीहरू, ओहो। अनि पहिले भिनाजुरा म आउँदाखेरि यो घरमा चट्ट लाएर यहाँ बसेर हामीले चाहिँ खाजा खाइएको थियो भने अब आज चाहिँ हामी तल पनि अघि चटपटे सटपटे खाइएको छ। अहिले यहाँ चाहिँ यस्तो बढी बाख्रा रहेछ, कुन बोका मन पर्यो तपाईँलाई? त्यही हो साथीहरू, अहिले चाहिँ हामी आएको छ, माथिबाट ट्रक पनि आउँदो रहेछ। यस्तो बाटोमा यस्तो ठुलो गाडीलाई गाह्रो हुन्छ नि हो साथीहरू, गाह्रो हुन्छ, के गर्नु, यस्तै छ जिन्दगी, जिन्दगानी दर्पण छाया भने जस्तो। खाजामा चाहिँ चटपटे र चिकन रोस्ट मगाइएको छ। अनि अहिले चाहिँ हामी दुईजना दाजुभाइ चट्ट लाएर यहाँ अहिले नयाँ बनिएको रहेछ रमितेमा। अनि यो ठ्याक्क यहाँ देखिराख्नु भएको छ तपाईँहरूले, यो चाहिँ टेन्ट टाउन हो, कस्तो फोकसै नगरेको, यो चाहिँ टेन्ट टाउन हो भने अहिले ठ्याक्क त्यसको अपोजिटमा एउटा नयाँ रेस्टुरेन्ट खुलेको रहेछ। अनि अहिले चाहिँ हामी दाजुभाइ आफ्टर लङ टाइम म पनि आएर दादालाई पनि लिएर आउँदा चाहिँ नयाँ भर्खरै बनिएको रेस्टुरेन्ट रहेछ। अनि यहाँबाट देखिने नजारा भनेको चाहिँ यस्तो पिरो यार चटपटे, फेरि खोर्सानी टोकिन्छ कि साथीहरू। यस्तो दामी छ कि यहाँबाट देखिने नजारा। दुईजना दाजुभाइ मस्तसँगले बसेर आफ्नो पर्सनल कुराहरू गर्नुपर्ने हुन्छ। दाजुभाइभित्रको कुरा के गर्दा ठिक, के नगर्दा बेठिक भन्ने कुराहरू गरेर बसेर चिल गरेर एकछिनपछि चाहिँ हामी घर फर्किनु पर्ने हुन्छ। त्यही नै छ। अनि अहिलेको नजारा कतिचोटि भन्नु साथीहरू, जतिचोटि हेर्दा पनि एकदमै दामी देखिने, कहिले हेरेर वाक्क नहुने खालको नजारा यस्तो दामी छ कि मोबाइलमा देखेको त के हो र साथीहरू, रियल आँखाले यहाँबाट देख्ने नजारा त आम्मामा। अब टेन्ट टाउनको भन्दा चाहिँ अलिकति मलाई राम्रै लाग्यो र पनि अब के कस्तो अझै हेर्दै जाउँ, कतातिरको राम्रो कतातिरको नराम्रो, मान्छे हेरिकन खाए अनुसारको आफूले जहिले डेली के हिसाबले खाइन्छ त्यो हिसाबले मिठो नमिठो पनि त्यस्तै नै हो नि त। अनि त्यही हो, एकदम चिसो छ कि चिसो भएर बोल्नलाई पनि कस्तो अप्ठ्यारो हुँदैछ साथीहरू। बिस्तारै खानु, चटपटे सक्नुहुन्छ नि तपाईँले। दादा त यार किन बोल्नुहुन्न भनेको त गम के गम चटपटे खाइराख्नु भएको रहेछ, यस्तो भोक लाग्दैछ मलाई। फेरि दादाको मुख एक चम्चीले भरिँदैन, 5 चम्ची हाल्दा मात्रै मुख भरिन्छ। आजको भिडियो यतैतिर व्यवस्था गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो, don't forget to like, share, comment, subscribe. Till then, see you in next vlog. Bye bye.